मा स्वागत छ। हामी तपाईलाई दोस्रो कथा सुनाउन गइरहेका छौँ। दोस्रो कथाको शीर्षक छ हिराको माला। कुनै एक गाउँमा एक गरिब किसान एक किमत माला, पत्थरको माला बिक्री गर्नको लागि दोबाटोमा उभिरहेको थियो। त्यही समयमा एकजना सुन व्यापारी त्यही बाटो हुँदै आइरहेको थियो। माला देखेर व्यापारीले किसानलाई सोध्छ, ए दाइ, ए दाइ, के तिमीले त्यो पत्थरको माला बेच्ने हो? किसानले सहज उत्तर दिन्छन्, हो, त्यही माला बेच्नको लागि बिहानदेखि यही दोबाटोमा ग्राहक पर्खेर बसिरहेको छु। सुन व्यापारीले उत्सुक हुँदै गरिब किसानसँग सोध्छ कि यो मालाको दाम कति हो? किसानले भन्छ, यो मालाको मूल्य केवल 50 रुपैयाँ मात्र। लाखौँ रुपैयाँ पर्ने मालालाई 50 रुपैयाँमा बेच्ने कुरा सुनेपछि सुन व्यापारीलाई थाहा हुन्छ कि किसानले यो मालाको मूल्य आफै घटाउन सकिन्छ भन्ने सुन व्यापारीको मनमा लोभ तथा पाप पर्नुको साथ थाल्छ। 50 रुपैयाँमा माला लैजानुको सट्टा उसले किसानसँग बार्गेनिङ गर्न थाल्छ। यस्तो जाबो मालालाई पनि 50 रुपैयाँ, मलाई 10 रुपैयाँमा देऊ न। किसानले भन्छ, होइन हजुर, घरमा श्रीमती बिरामी छ, उसको उपचार गर्नको लागि 50 रुपैयाँमा माला बेच्नुपर्छ। आफूलाई खुबै बुद्धिमान सम्झने त्यो सुन व्यापारीले 10 रुपैयाँमा दिने भए देऊ, नत्र तिम्रो माला तिमीसँग राख, म गएँ भन्दै व्यापारी बाटो लाग्छ। उक्त व्यापारीले सोचेको थियो कि किसानले केही छिनमा आफूलाई बोलाएर 10 रुपैयाँमै माला लैजाऊ भनेर किसानले उसलाई बोलाउँछन्, अब बोलाउँछन् कि भन्दै फर्कँदै हेर्दै गर्दा किसानले व्यापारीलाई बोलाउँदैनन्। यसरी लामो दूरी पार गर्न पनि आफूलाई किसानले बोलाएर मूल्य घटाएर नदिनु सुरसार नगरेपछि सुन व्यापारीले 50 रुपैयाँमा माला किन्ने मनसाय लिएर ऊ अघि किसान उभिएको ठाउँमा फर्किएर आउँछ र पुनः किसानलाई 50 रुपैयाँमा दिन्छ। मलाई माला देऊ भन्छ, तर किसानले भन्छ, अर्कै आएर 100 रुपैयाँमा लगिसक्यो। यस्तो कुरा सुनेपछि आफ्नो टाउकोमा हात राख्दै सुन व्यापारीले किसान दाइलाई, तिमी लाखौँ रुपैयाँ पर्ने हिराको माला कसरी 100 रुपैयाँमा दियौ? साँच्चै तिमी गधा नै रहेछौ। तिमीलाई थाहा छ त्यो माला पत्थरको होइन हिराको हो। व्यापारीको कुरा सुनेपछि किसानले भन्छ, यदि यो माला हिराको भएपछि पत्थरको माला होइन भन्ने कुरा पहिले थाहा रहेछ, हिराको माला हो भन्ने कुरा जान्दा जान्दै पनि किन त्यसलाई पत्थरको मालाको पैसा दिन
हिराको माला हो पत्थरको माला होइन भन्ने कुरा पहिले थाहा रहेछ, हिराको माला हो भन्ने कुरा जान्दा जान्दै पनि किन त्यसलाई पत्थरको मालाको पैसा दिन राजी भएनौ? किसानको कुराले व्यापारीमा जवाब हुन्छ। अन्त्यमा मित्रहरू, दैनिक जीवनमा पक्कै पनि हामीलाई धेरै कुरा थाहा हुन्छ, के गर्नुपर्छ, के गर्नु हुँदैन, कस्तो कामको फसल कस्तो हुन्छ भन्ने कुरा जान्दा जान्दै पनि गलत बाटोतिर हिँडिरहेका हुन्छौँ। हामीलाई थाहा छ एक दिन हामी बुढो हुनुपर्छ, एक दिन हामी पर्छ। यो पनि थाहा छ कि समय बितेपछि हामीले चाहेर पनि आज जे प्राप्त गर्न सक्छौँ त्यो भोलि प्राप्त गर्ने छैनौँ। यदि कुरा जान्दा जान्दै पनि समय, स्वस्थ र सम्बन्धलाई ख्याल राख्दै तथा चिन्न नसकेमा जिन्दगीमा पछुताउनु
अरू
सिवाय अरू कुनै विकल्प रहने छैन। यो कथा सुनिसकेपछि हजुरलाई यो कथा सुनिसकेपछि कस्तो लाग्यो, के बुझ्नुभयो, कमेन्ट बक्समा सल्लाह
लेखेर छोडिदिनु होला। यस्तै आवश्यकता अनुसार ज्ञानमूलक कथाहरू लिएर आउने नै छौँ। धन्यवाद। आफ्नो कर्ममा निरन्तर लागिरहनका लागि प्रेरणादायी कथा पृथ्वी मोटिभेसन, सबैले सुन्नै पर्ने प्रेरणादायी कथाहरू, पृथ्वी मोटिभेसन युट्युब च्यानल। धन्यवाद।